आजको हाम्रो यात्रा चाहिँ काठमाडौँदेखि धुन्चेसम्म हुँदैछ। हामी गोसाइँकुण्डको यात्राको लागि निस्किरहेछौँ दुईजना साथी। आजभन्दा लगभग 10 वर्ष अगाडि 2073 सालमा गोसाइँकुण्ड जाने भनेर एउटा सपना देखिएको थियो। आज 10 वर्षपछि त्यो सपना चाहिँ पुरा भएको छ है। एकदम एक्साइटेड छौँ, लाइक होप एकदमै खुसी रमाइलो गर्छौँ होला है। हुन्छ, यात्रामा साथ दिनुहोला।
गोसाइँकुण्ड यात्राको फर्स्ट डे। वाह, यो हो नि त नेचर। कति घाउ भएछ बिचरा। अहिले चाहिँ हामी यो धिम्सामा आइपुगेको छौँ। धिम्सा अब यहाँबाट हामी चन्दनबारी 1 घन्टा छ, चन्दनबारीमा गएर खाना खाने प्लान गर्दैछौँ। अहिले चाहिँ हामी यो चन्दनबारी आइपुगेका छौँ। चन्दनबारीमा खाना खानलाई आइपुगेका छौँ।
चन्दनबारीको सबैभन्दा बेस्ट होटल चाहिँ शेर्पा होटल है। खाना बस्नको लागि एकदम बेस्ट अप्सन चाहिँ शेर्पा होटल हुनसक्छ है।
चन्दनबारीको तयारी भयो। अब हामी 4 घन्टाको यात्रा हुन्छ अनि आजलाई बस्नेछौँ यहाँ।
यो अगाडि ल्याख्र्याक ल्याख्र्याक गरेर हिँड्ने केटो चाहिँ दुर्गा प्रसाईको नाति हो है।
लगभग लौरी विनायक आइपुग्न लाग्यो। आजको यात्रा चाहिँ हाम्रो लौरी विनायकसम्म हो। अनि भोलि 5 बजे उठेर उता गोसाइँकुण्ड पुगिन्छ। गोसाइँकुण्डसम्म लौरी विनायकबाट चाहिँ 2 घन्टा 3 घन्टा जति लगभग लाग्छ।
हामी लौरी विनायकबाट 5 बजे नै उठेर निस्किसकेका थियौँ। हामी 1.5 घन्टामा पुग्नुपर्ने बुद्ध गुम्बामा हामी 45 मिनटमै कुदेर गएका थियौँ। राति बाटो कस्तो छ भनेर पनि देखिएको त थिएन, तर माथिबाट हेर्दाखेरि चाहिँ देखिएको दृश्य तपाईँहरू नि हेर्नु है, कति कता कति राम्रो छ है।
हामी चाहिँ लौरी विनायकबाट आइपुगेका
शब्दमा त बयान गर्नै नसकिने छ है।
यस्तो स्थितिमा
ल है, यति यति राम्रो दृश्य हेर्नको लागिको मान्छे ज्यानकै माया मारेर त्यति उकालोहरू चढेर हिँड्ने रहेछ नि त है।
आइरहेको हामी
हामी 12 घन्टा नन स्टप नाक ठोकिने उकालो चढेर यो ठाउँसम्म पुगेको है।
तल ल छ घन्टा
यस्तो छ, सबै त्यो गोडाको दुखाइ सबै एकैछिनमा बिर्सिन्छ यहाँ पुगिसकेपछि चाहिँ। दुखाइ पीडा केही पनि रहँदैन है यहाँ माथि पुगेर यो दृश्यहरू हेर्न पाइसकेपछि चाहिँ। यो ठाउँ चाहिँ स्वर्गको एक टुक्रा धरतीमा झरेको जस्तो लाग्छ है। ल, स्वर्ग कस्तो हुन्छ भन्दा यस्तै हुन्छ जस्तो लाग्छ। मान्छे नराम्रो भए पनि यति सुन्दर नेचरको अगाडि आफूलाई राख्न पाउँदाखेरि चाहिँ यो नेचर जत्तिकै राम्रो छु जस्तो देखिने रहेछ है।
गोसाइँकुण्ड स्वर्गको एउटा टुक्रा, कति सुन्दर छ है।
गोसाइँकुण्ड हिजो 10 घन्टा हिँडियो, आज लौरी विनायकबाट 2 घन्टा हिँडेर, 2.5 घन्टा हिँडेर ठ्याक्क अहिले आइपुग्यो आज गोसाइँकुण्ड। यस्तो छ है गोसाइँकुण्ड चाहिँ, लास्ट चिसो छ पानी चाहिँ। कति मान्छेहरू नुहाइ पनि रहेका छन् है, पानी एकदम चिसो छ। हजुर एक्लै त होइन, साथी छ। भिडियो बनाउनु लागेको, नुहाउन सकिन्छ कि भनेर।
4380 मिटरको हाइटमा हिमालको काखमा माइनस डिग्रीको पानीमा पनि नेचरसँग नहेरी, नेचरलाई नछुमी चाहिँ मन मान्दै मानेन। धन सम्पत्ति पैसा भए पनि नभए पनि यति सुन्दर ठाउँ, स्वर्ग जस्तो ठाउँ चाहिँ घुम्नुपर्ने रहेछ है। हामी मेरो विचारमा मरेर लान हामीले केही नै सक्छौँ र, तर यो देखेको दृश्यहरू, यो ठाउँहरू नै हामीले लाने हो है। नेपालमा यति राम्रो राम्रो ठाउँ छ, यति राम्रो राम्रो यस्तो यस्तो ठाउँहरूलाई हामीले घुम्नुपर्छ, नेचरलाई माया गर्नुपर्छ।